प्रचण्डजी, स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँलाई धेरै धेरै।
तपाईँले त्यसै भन्नुहुन्छ होइन त, प्रश्न गर तिमी, जवाफ म दिन्छु।
निश्चित रूपमा म जवाफ दिनै भएर यहाँ तपाईँको अगाडि खडा छु।
प्रचण्ड, यो नाम चाहिँ तपाईँहरू आफै राख्नुहुन्छ कि यो कसले राखिदिन्छ यस्तो नामहरू?
नाम हाम्रो पार्टीमा सामान्यत नियम नै छ, चाहिँ आफै राखिन्छ। कहिलेकाहीँ साथीहरूले सिफारिस पनि गर्छन्, तर प्रचण्ड नाम मैले आफैले राखेको।
किन प्रचण्ड भनेपछि सुन्दैमा पनि बडो के भन्छ, एउटा चलायमान, एउटा चाहिँ कम्पायमान त्यस्तो खालको ल्याउनको लागि राख्नु भएको के हो?
मैले देशको राजनीतिक परिस्थिति जस्तो हुन्छ, मलाई लाग्छ नाम त्योसँग जोडिएकै हुन्छ। राजनीति गर्ने मान्छेको हकमा परिस्थिति अनुसार नाम हुन्छ। मैले देखेँ कि देशमा सङ्घर्षहरू जसरी अगाडि बढिराखेका छ, जनताहरू जसरी चाहिँ एउटा चाहिँ आन्दोलित भइराखेका छन्, त्यो अवस्थामा प्रचण्ड नाम नै सबभन्दा उपयुक्त हुन्छ भनेर मैले सचेत रूपले प्रचण्ड नाम राखेको।
मान्छे पनि बडो ह्यान्डसम हुनुहुन्छ तपाईँ।
त्यो त त्यसको लागि तपाईँलाई धन्यवाद।
कपाल पनि चट्टसँग बडो ह्यान्डसम हुनुहुन्छ है।
धन्यवाद त्यसको लागि।
यत्रो ठुलो सफलता प्राप्त गर्नु वास्तवमा ठुलो सफलता नि। हेर्नुहोस् त, तपाईँले देशका प्रत्येक तबका तबकालाई चलायमान बनाइदिनु भयो, हल्लाइदिनु भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय जगत हल्लाइदिनु भयो प्रचण्डले है।
धन्यवाद।
त्यत्रो सफलता पाउनुभयो। त्यो सफलतालाई एउटा तराजुको एउटा पल्लामा राखेर त्यो सफलता पाउनको लागि तपाईँले, तपाईँको पार्टीले जनताको जुन आँसु बगाएको आँसु, जनताको जुन रगत बगाएको रगत, जनताको गएको ज्यान, जनतालाई दिएको यातना अर्को पल्लामा राख्दा कुन चाहिँ भारी पाउनुहुन्छ?
इतिहासमा कुनै पनि महान राष्ट्र महान बलिदानको बीचबाट नै बनेको छन्। बलिदान नगरिकन राष्ट्रको विकास र त्यो देशका जनताको महानता दुनियाँमा स्थापित पनि हुँदैन, विकास पनि हुँदैन। यस दृष्टिकोणले म उपलब्धिको पाटो नै मुख्य ठान्छु।